धन्यवाद गरिमा। पहिले पहिले भनिने फलामे ढोका कक्षा 10 को कसिलो परीक्षा समुत्तीर्ण गरी कक्षा 11 मा अध्ययन गर्ने उच्च अभिलाषा साथ यो विद्यालयमा लाई छनौट गरी विद्यालयमा कक्षा 11 को विज्ञान, व्यवस्थापन र होटल म्यानेजमेन्ट विषयमा भर्ना हुनुभएका यहाँहरूको अभिमुखीकरणका लागि आयोजना गरिएको यो सुन्दर कार्यक्रममा पाल्नुहुने सबैलाई स्वागत गर्दै विद्यालयका प्रधानाध्यापकज्यू, संस्थापक सर, प्रशासन प्रमुख, विज्ञान र व्यवस्थापन दुवै विषयका संयोजक द्वय, माध्यमिक तह, आधारभूत तहका संयोजक, सहकर्मी शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू, कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू र नवागन्तुक कक्षा 11 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म नेपाली विषय शिक्षक वासुदेव पाण्डेका तर्फबाट बिहानकालीन स्वागत गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। महाभारतमा एउटा प्रसङ्ग छ। अर्जुनले धनुर्विद्या सिके, स्वर्गमा गएर धनुष बाण चलाउन सिके। उनीहरूले जुवा खेलेका थिए, जुवा हारेर केही वर्ष वनवास बसेका थिए। फर्केर आएपछि शर्त मुताबिक दुर्योधनलाई हाम्रो राज्य चाहियो भने र दुर्योधन 100 भाइ थिए कौरवहरू, बलिया पनि थिए। हजुरबुवा भीष्म पितामह, धनुर्विद्या सिकाउने गुरु द्रोणाचार्य सबै उनकै पक्षमा थिए। सुरुमा कृष्णलाई पठाए, सूच्याग्र नैव दस्यामि बिना युद्धेन केशव। के भने कौरवहरूले भने सियाको टुप्पो जत्रो सानो भाग पनि हामी त बिना युद्ध दिन्नौ। जो उनीहरूको अधिकार थियो, मागेका थिए, युद्ध हुने भयो। अर्जुनको रथ कृष्णले चलाउने कुरो थियो। कृष्णले रथ हाँके, अर्जुन गए, पारिपट्टि हेर्छन् आफ्नै हजुरबुवा भीष्म पितामह, आफ्नै गुरु गुरु द्रोणाचार्य, आफ्नै मामा शल्य, कोसँग लड्ने, कसलाई धनुर्बाण चलाउने? उनले उनको आफ्नो गाण्डीव, धनुको नाम थियो गाण्डीव, बिसाए, म त लड्दैन। अर्जुनको जो लड्ने अथवा म उत्कृष्ट धनुर्धर हुँ भन्ने अभिमान थियो, त्यो अभिमान एकछिन निस्तेज भयो। फेरि कृष्णले अर्जुनलाई ज्ञान दिनुभयो। त्यो ज्ञान नै गीताका रूपमा अहिले पनि हामी पढ्छौँ। त्यही भएर सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थवत्स सुधीर भोक्ता गीता ज्ञान अमृतम महत्। कृष्ण गाई जस्ता हुन्, अर्जुन बाछा जस्ता हुन्। गीताको ज्ञान दुध जस्तो र गीता पाठ गर्ने, अध्ययन गर्ने सुधीर भोक्ताहरू सबै हामीहरू त्यो गीता रूपी अमृतको दुध पिउँछौँ। त्यही हो, हामीलाई पनि लागेको होला, यो मैले हेप्न खोजेको त होइन, सम्झाउन खोजेको हो। एससी पास गरी धेरै जिपिए ल्याएर ओहो मैले त धेरै गरेँ भन्ने लाग्ला, त्यो धेरै गरेँ भन्ने सोच्नु अर्जुनले धनुर्विद्या सिकेर मैले धेरै सिकेको छु भने जस्तै हो। बल्ल तपाईँहरू महाभारतको अगाडि आउनुभएको छ। अब तपाईँलाई रथ हाँक्ने पनि चाहिन्छ, ज्ञान दिने कृष्ण पनि चाहिन्छ। महाभारत सिङ्गो जीवन महाभारत हो। त्यो महाभारत 18 पर्ववाला त अब सुरु हुनेवाला छ। तपाईँहरूले सही गन्तव्य लिनुभएको छ। अब तपाईँहरूले कृष्णले भनेको जीवन जिउने कला, सिप, किताब पढ्नु र जीवन सिक्नु, पढाइ र भोगाई फरक फरक कुरा हुन्। अब हामी धेरै कुरा व्यवहारबाट सिक्दै जीवनरूपी डुङ्गालाई यो समुद्रबाट पार लगाउने कला सिक्ने एक चरणसम्म, बन्दरगाहसम्म आइपुगेका छौँ। मान्छेका आफ्ना छनौट हुन्छन्, जीवनमा छनौटको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो छनौट विषय छनौट, विद्यालय छनौट, जीवनसाथी छनौट, पेसा छनौट, देश कि विदेश छनौट, पेसा कि राजनीति छनौट, खेलाडी जीवन छनौट कि सामाजिक कार्यकर्ताको जीवन छनौट। जीवनमा छनौटको महत्त्वपूर्ण अर्थ हुन्छ र छनौटसँगै चुनौती पनि हुन्छ। ऐसेलु टिप्न गयौँ, ऐसेलु खान गयौँ भने ऐसेलुका टोक्रा मात्रै हुँदैनन्, सँगै काँडा पनि हुन्छन्। काँडाको डर हुन्छ, ऐसेलुको लोभ हुन्छ। हो, जीवन त्यही ऐसेलु हो जो देख्दा सुन जस्तो देखिन्छ र छेउमा काँडा पनि हुन्छन्। गन्तव्य टाढा छ, हामीसँग ऊर्जा छ, हामीसँग तागत छ, हामीले यहाँ केही पनि गर्ने होइनौँ। तपाईँहरूभित्र अन्तर्निहित अथाह तर सुसुप्त रहेको ऊर्जालाई हामीले देखाइदिने मात्रै हो। हामी वर्षौँदेखि यो पेसामा छौँ, त्यो।
पेसामा हाम्रो अनुभवलाई, सिपलाई हामीले भनिदिने मात्रै हो। त्यसकारण तपाईँहरू महाभारतका अर्जुन हुनुहुन्छ, यहाँका गुरुजनहरू अब कृष्णको भूमिकामा हुनुहुनेछ। तपाईँको अगाडि जीवनरूपी सङ्ग्राम छ, त्यो सङ्ग्राम जित्नका लागि अब तपाईँले कर्मयोद्धा अर्जुन हुन जरुरी छ। त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ। तपाईँहरूको यो उत्साह, तपाईँहरूको यो हँसिलो अनुहार, तपाईँहरूको यो जीवनको सुन्दर क्षण, तपाईँहरूको यो तत्परता त्यो देखाउँछ। मर्निङ सोज डे भन्छ, त्यो लक्षण देखिएको छ। अर्को कुरो हामीले विज्ञानमा पढेका छौँ, यो शरीर बन्नका लागि सबभन्दा सानो एकाइ तन्तु कोष हो, कोषभन्दा ठुलो एकाइ तन्तु हो, तन्तुभन्दा ठुलो एकाइ अङ्ग हो, अङ्गभन्दा ठुलो एकाइ प्रणाली हो र प्रणाली मिलेर शरीर बन्छ। हरेक चिजको महत्त्वपूर्ण भूमिका हुन्छ। घर परिवार पहिलो पाठशाला, सिकेको संस्कार हो। त्यसपछि किताब, ज्ञान, शिक्षा। हामीले कक्षा 10 पढ्दा सामाजिक पढ्यौँ होला, सामाजिकमा पहिलो पाठ सामाजिकीकरण सोसियलाइजेसन थियो, अब त्यो एप्लाई गर्नुपर्नेछ। कक्षा 10मा गणित पढ्दा हामीले जोड घटाउ मात्र पढेनौँ, अल्जेब्रामा सपोज एक्स यो भन्ने पढ्यौँ, ज्यामिति जियोमेट्री पढ्यौँ, त्यहाँ थियोरमहरू पढ्यौँ। जीवनमा कैयौँ थियोरमहरू छन्, तिनलाई प्रुभ गर्न जुक्ति लाउनु पर्नेछ। अब ती दिनहरू आएका छन्। विज्ञान पढ्यौँ, एफ बराबर एमए, न्युटनका चाल सम्बन्धी नियम पढ्यौँ, वर्क डब्लु बराबर F into D, force and distance, त्यो अब जीवनमा लागू गर्नुपर्नेछ। त्यस्तै अङ्ग्रेजी पढ्यौँ, अङ्ग्रेजी हाम्रो घर परिवार मात्र केही रहेनछ, हाम्रो आमाको काख मात्र जीवन रहेनछ, त्योभन्दा पनि फरक रहेछ भन्ने देखाउने world wide, all over the वर्ल्डवाला language अङ्ग्रेजी अहिले संसारको हतियार हो, त्यो पनि जान्नुपर्नेछ, त्यो पनि पढ्यौँ। इन्भाइरोमेन्ट, हेल्थ पनि पढ्यौँ, कम्प्युटर पढ्यौँ। अहिले त सूचना प्रविधिको जमाना हो। जे विषयको तल्लो तहमा, स्कुल तहमा हामीले परिचयात्मक ज्ञान लियौँ, त्यो ज्ञानलाई अब जीवनमा इम्प्लिमेन्टेसन गर्नुपर्ने बेला आएको छ र तपाईँहरू त्यसको सङ्घारमा हुनुहुन्छ। ती दिनहरू टाढा छैनन्। जीवनमा देख्नु र कार्यान्वयन गर्नु फरक फरक कुरा हुन्। टाढाबाट हेर्दा साइकल चलाएको कति सजिलै चलाए जस्तो देखिन्छ, सिटमा बस्यो, पाइडल घुमायो, ह्यान्डल समात्यो, यसो पाइडल घुमायो भने त साइकल कति सजिलै चलाउन सकिँदो रहेछ भन्ने लाग्छ। तर चलाउन जानेका छैनौँ भने रित्तै साइकल पनि ह्यान्डल समातेर डोर्याउन गाह्रो हुन्छ, चलाउन त परको कुरो। तर चलाउन जानिहाल्यो भनेपछि ह्यान्डल नसमाते पनि गोजीमा, कोटको पकेटमा हात हालेर पनि हामी मजाले चलाउन सक्छौँ। दक्षता जीवनभरि रहन्छ, सिकाइ लाइफ लङ प्रोसेस हो, तर यसका पनि निश्चित चरणहरू छन्। हामीलाई थाहा छ रेनबो इन्द्रेणी एकै रङबाट बन्दैन, सात विभिन्न रङहरूबाट बन्छ। ती सात रङहरूको कम्बिनेसन सुन्दर देखिन्छ र इन्द्रेणी बन्छ। रङलाई अलग अलग गऱ्यौँ भने आफ्नो इन्डिभिजुअल रङको मात्रै अस्तित्व हुन्छ। अब हाम्रा अगाडि एउटा विकल्प र अवसर छ, हामी विभिन्न रङहरूको इन्द्रेणी बन्ने कि इन्डिभिजुअल रङ बनेर बेग्लै बस्ने, त्यो अवसर पनि तपाईँहरू, त्यो बन्दरगाहमा पनि तपाईँहरू पुग्नुभएको छ। भने अब हामीले हिजो सिकेका सोसियलाइजेसनका पाटाहरू, हिजो सिकेका विज्ञानका कुराहरू, हिजो सिकेका गणितका कुराहरू अब हाम्रो जीवनमा लागू पनि हुन्छ र लागू पनि गर्नुपर्छ। सिकेको कुरो व्यवहारमा लागू भएन भने त्यो कागजी खोस्टा मात्रै हो, त्यो जीवनमा धेरै ठाउँमा देखाउने हुँदैन। त्यस्तै अर्को महत्त्वपूर्ण सन्दर्भ छ, हामीभित्र इच्छा शक्ति त्यो छ, चोइस तपाईँहरूको, तर त्यसमा सफलताका लागि चाहिँ केही कडीहरू, केही पक्षहरू हुन्छन्, त्यसका लागि चाहिँ हामी दत्तचित्त रहनुपर्छ। अर्को कुरो, सफलता असफलता भन्ने सँगसँगै हुन्छन्, उकालो ओह्रालो जस्तै। जसले मिहिनेत गर्छ त्यसले सफलता पाउँछ। पुग्छन् हेर हिँडिरहेर कमिला हजार कोसौँ पर, पुग्दैनन् गरुडै पनि नउडिता त्यो 5 बित्तै पर भन्छ। गरुड उड्छ तर नउड्यो भने 5 बित्ता पनि पर जान सक्दैन। कमिला जो बिस्तारै हिँड्छ तर हिँड्यो भने हजार कोस पर पुग्न सक्छ। त्यसकारण तपाईँभित्र त्यो सामर्थ्य छ। तोरीमा तिलमा छ तेल भरिलो आफै कहाँ झर्छ र पेल्नै पर्छ, बिना प्रयत्न मुखमा आएर के पर्छ। तपाईँहरू तोरी नै हुनुहुन्छ, पेलेर तेल हुने कि बिना तेल त्यत्तिकै रहने भन्ने कुरा पनि तपाईँहरूकै हातमा छ। अभिभावकको भूमिका छ, उहाँहरूले तपाईँहरूको अध्ययनका लागि सामग्री जुटाइदिनु भएको छ। स्थान तपाईँहरूको रुचिले पनि छनौट गर्नुभएको छ, अभिभावकको पनि सही ठाउँमा आउनुभएको छ। गाग्री लगेर धारामा पुग्दा मात्रै गाग्री भरिँदैन, गाग्री रित्तो हुनुपर्छ र पानी जहाँबाट खसिराखेको छ त्यो मुनि थाप्नुपर्छ र पानी अटाउने ठाउँ पनि हुनुपर्छ। हो, त्यो सिक्ने इच्छा शक्ति तपाईँमा हुनु जरुरी छ है। ल, त्यस्तै अबको पढाइ भनेको सिप पनि किताब पनि।
सिप पनि किताब पनि यो क्लोज जीवन दर्शन पढेर मात्रै केही कुरो पनि प्राप्त नहुन सक्छ। सिप त्यो पढाइसँगै जोडिन्छ, किताब पनि सिप पनि मननीय कुरो। हामी यो कुरो मनन गर्नेछौँ, किनकि अब ग्लोबल भिलेज हो, हामी विश्व नागरिक हौँ। आफ्नै देशमा आफ्नै गाउँठाउँमा मात्रै भन्ने छैन, त्यो फरक सन्दर्भ। लक्ष्य निर्धारण गर्नुपर्छ, म के भन्ने भन्ने कुरो। अहिले अवसर छ, प्रविधिहरू छन्, हामीसँग हिजोका दिनको जस्तो लिमिटेसन सीमितता छैन। त्यो अवसरका भाग्यमानी युगका विद्यार्थीहरू हौँ। यसका लागि तपाईँहरूलाई देखेर कुनै कुनै बेला मलाई ईर्ष्या लाग्छ, यस्तो राम्रो अवसर, यस्तो राम्रो संयोग। 2055 सालमा म एसएलसी पास भएँ, रेडियोबाट एसईको रिजल्ट भएको थाहा भयो। त्यो दिन मेरो घरमा रोपाइँ थियो, रोपाइँ छोडेर रिजल्ट थाहा पाउन सकिएन। भोलिपल्ट पनि रोपाइँ थियो, पर्सिपल्ट गएँ पाटन भन्ने बजारमा गोर्खापत्रमा आफ्नो नाम देखेँ। तेस्रो दिन पास भएको खुसियाली मनाउन पाएँ। अब हामी अहिले 3 दिन त होइन, 15 मिनट पनि कुर्न सक्दैनौँ, 15 मिनटमै नतिजा थाहा पाल्छौँ। यो सूचना प्रविधिले हामी आधुनिक युगका नागरिक बनेका छौँ, त्यसको फाइदा लिएका छौँ, त्यो ठुलो कुरो। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने मौरीले विभिन्न फुलहरूमा डुलेर अलिअलि अलिअलि गर्दै मह जम्मा गर्छ, तर महको भाँडामा लगेर मौरीलाई डुबाइदिने हो भने मौरीको मृत्युको कारण आफैले जम्मा गरेको मह पनि हुन सक्छ। कतिपय राम्रा विद्यार्थीहरू, तल्लो कक्षाका राम्रा विद्यार्थीहरू 11-12 मा आएर पढाइको एकदम मोनोटोनस र स्ट्रेसले पछि एकोहोरो भएको पनि देखिएको छ। त्यो पनि होइन। पढाइलाई पेसाका रूपमा, आफ्नो कामका रूपमा र मनोरञ्जन इन्जोयका रूपमा लिनुपर्छ। हामीले पढाउन अल्छी मान्नु भएन, विद्यार्थीको काम पढ्ने हो, पढ्न अल्छी मान्नु भएन। सही सङ्गत पनि महत्त्वपूर्ण हुन्छ। कोटोपी सोमनो सङ्गो उदारो अति सतांशी र अस्माति देवत्व महिग्ध सुप्रतिष्ठित भन्छ। डुब्न लागेको कमिलाले पानीमा पात भेटायो भने ढुङ्गाको काम गर्छ र पारी तर्न सक्छ। एउटा फुलमा बसेको कमिलो मन्दिरसम्म पुग्छ। सङ्गतले पनि कहिलेकाहीँ हामीलाई असल र सही बनाउन काम गर्छ। अर्को कुरो विद्यालय वातावरण मात्रै हो। गुरुजनहरू मार्गदर्शक हुनुहुन्छ, विद्यार्थीहरू यात्री हुन्, पथिक हुन्, बटुवा हुन् र यो बाटो जानुपर्छ, बाटोमा यस्ता अप्ठ्याराहरू छन्, भुक्तभोगीको नाताले शिक्षकले बताइदिनुहुन्छ। गुरुहरूले यहाँ तपाईँहरूलाई जीवन सिकाउनुहुनेछ। मेरो पोइन्ट अफ भ्यूबाट त गुरु र शिक्षक भनेका फरक हुन्। हामी केही गुरु र केही शिक्षक हौँ। जसले जीवन सिकाउँछ त्यो गुरु हो, जसले पाठभित्रको कुरो मात्र सिकाउँछ त्यो शिक्षक हो। हामी केही शिक्षक हौँ, केही गुरु हौँ। त्यसकारण गुरु र शिक्षकको मेलबाट हामी त गुच्छक मात्रै हौँ, न पुरै गुरु हौँ न पुरै शिक्षक। हामी आफ्नो अनुभव बताउँछौँ। वर्षौँदेखि 18-20 वर्षदेखि पढाएका गुरुको एउटा पुरानो गुरुको एउटा पङ्क्ति यो विद्यालयमा छ, बिचतिर प्रवेश गरेका गुरुहरूको एउटा पङ्क्ति छ, नवप्रवेशी शिक्षक मित्रहरूको एउटा पङ्क्ति छ। यो गुरु शिष्य सम्बन्धको चेन भएको विद्यालय तपाईँले छनौट गर्नुभएको छ। जीवनमा सही बाटो देखाइदिन सक्ने, जीवनमा प्रेरणा भरिदिन सक्ने, सुसुप्ततालाई जागृततामा परिवर्तन गरिदिन सक्ने पनि महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले यो सही बाटो सही मार्ग छान्नु भएको छ। उत्साहपूर्ण तरिकाले 11-12 को विद्यालयको अन्तिम तहको अध्ययनका लागि तपाईँहरू तयार भएर बसिसक्नु भएको छ। हामीले देख्छौँ राजनीतिज्ञ नेल्सन मण्डेलाले कम सङ्घर्ष गरेका होइनन्। Pele, Maradona, Lionel Messi, Cristiano रोनाल्डोहरू जो अहिले सफल फिगर हुन्, तिनीहरूका पछाडि सङ्घर्षको इतिहास छ। त्यस्तै क्रिकेटमा ब्रायन लारा, सचिन तेन्दुलकरहरू त्यत्तिकै मिहिनेतले बनेका होइनन्। तपाईँहरू भोलिको संसारको वाहक हुनुहुन्छ। यस अर्थमा तपाईँहरूले अहिलेदेखि चरित्रको निर्माण सबैभन्दा महत्त्वपूर्ण कुरो, व्यावसायिक शिक्षा, प्रविधि मैत्री वातावरण र प्रविधि मैत्रीसँग सम्बन्ध आवश्यक छ। सबैभन्दा ठुलो कुरो अनुशासन हो। हामीले देख्छौँ फुटबलमा अनुशासन मिच्यो भने।